ल।
झलुङ्गे पुलमा आइयो, पुल तर्ने हो, झलुङ्गे पुल तर्ने हो। ए भोलि अनुमानी बेलासम्म आइपुगिन्छ होला।
व्यवस्था केही अर्को हुन्छ कि भन्न सोध्ने।
ए ल ल ल ल आइयो आइयो,
कति लाग्छ अरे?
आइसक्नु अरे,
हँ,
आइसक्नु अरे।
खै त गाउँ देखिन्न
गाउँ किन चाहिँदैन नि, गाउँ जान लाग्छ
बाटैमा। नै
यहाँ आइसकियो अरे क्या।
उनीहरूकै गाउँ कि हाम्रो गाउँ नभए नि।
झोलुङ्गे पुल तर्ने हो भनेर नतर भने नि, हामी बाटोबाटै यही बाटो आउनु, तपाईँ धेरै आउनुभयो माथि भने होइन। पसिना निकालेर आँखामा पसिनाले आँखा पोलिसक्यो, जाँड खाएको जस्तो भइसक्यो।
अनि जाँड खा भयो त अझ।
जाँड खाएको भए अरू कस्तो हुन्थ्यो।
अनि
हरि शरणम। ओहो अहिले फेरि घुम्नुपर्ने, ऊ त त्यहाँबाट नि घुम्नु पर्ने भनेपछि त मऱ्यो मऱ्यो। म सक्ने अवस्था छैन है। मलाई चाहिँ बाटामा एउटा बन्डामा एउटा ढुङ्गो राखेर बसेर शीतल थाप्नु पर्ने भइसक्यो। हरि शरणम। यो दुःख कसले दियो होला यस्तै हे दशा। हरि शरणम।
ले हेर्नु बाटो कति राम्रो छ बाटो
बाटो त अब के साह्रै हुन्छ नि, अब गर्ने के, आफ्नो गाह्रो छैन।
आफ्नो छैन।
ल्याइदिएँ, त्यही त्यहाँसम्म ल्याइदिएँ। जा त्यसले रोकेको थियो नि राजकुमारले, ल जानु भनेर रोकेको थियो नि। जाँड खाएपछि जान्छ भने मैले भन्न औठो लाग्थ्यो क्या, त्यो औठो हुन्छ। अनि त्यो भएर त्यहाँ 4-5 किलोमिटर कति हो जाऊँ भनेर ल्यायो नि त, ल्यायो नि त।
ल्यायो।
त्यो उनीहरू हाम्रो छोराको साथी हो नि।